अब ल हामी लाग्न थाल्यौँ है, जामाचो गुम्बातिर जाँदैछौँ। हामीलाई चाहिँ एकदम एडभेन्चर लागिरहेको छ, हामी त जङ्गली हो। हेलो गाइज, नमस्ते। आज चाहिँ हामी जामाचो गुम्बा घुम्न गइरहेछौँ। मेरो भान्जा अनि भाइ र म तिनजना जाँदैछौँ घुम्नलाई। अब let's see, हेर्दै जाउँ, हामी पनि फर्स्ट टाइम हिँड्दैछौँ। ल सँगसँगै जाउँ, कस्तो ठाउँ रहेछ सबैजना। ल गाइज, हामी चाहिँ यो टिकट काटेर होइन, यो टिकट काटेर जानुपर्छ। पर पर्सन 100 रुपिस लाग्छ होइन। अब ल हामी लाग्न थाल्यौँ है, जामाचो गुम्बातिर जाँदैछौँ। अब हामी जानुपर्ने ठाउँ कता कता हो यहाँ सबै डिरेक्सनहरू दिएको छ। सो जामाचो पैदल मार्ग भनेर यहाँदेखि देखाएको छ होइन। हामी जामाचो पैदल मार्ग हुँदै र हाम्रो यहाँ चाहिँ हेर्नुहोस्, जामाचो जानलाई यहाँदेखि 4.371 किलोमिटर रहेछ होइन। अनि अब यो चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्जभित्र पर्छ। हेर्नुहोस् यहाँ हुँदै। अब यहाँ यस्तो जनावरहरू पाउँछ भनेर पनि यहाँ एकदम स्पष्ट लेखेको छ। कृपया ध्यान दिनु होला, यस्तो चिजहरू जस्तै पानीको बोतलहरू यस्तो जथाभावी नफालिदिनु होला होइन। अब चाहिँ हामी पैदल यात्रा स्टार्ट गऱ्यौँ हाइकिङको लागि। Let's go. हामी हिँडेको हिँडै छौँ। गर्मी भयो, मैले ज्याकेट स्याकेट खोलेँ, भान्जालाई पनि गर्मी भएर ज्याकेट खोलेर
हेर्नु न उता, उता बादल पनि निक्लिसक्यो।
हिँडेछन्। हामी भर्खर स्टार्ट गरिरहेछौँ, यहीँ गले जस्तो फिल भइरहेछ, तर सुरुमा मात्रै गल्ने हो, बिस्तारै हिँडेपछि गलिँदैन। साथै यहाँ चाहिँ अब हेर न, रमाइलो ठाउँ रहेछ, लाइक यता पनि यसो हेर्दै आउनु होइन। बाटैमा त हिँड्दा मजा आउँदैन के, डाँडा काँडा हेर्दा मजा आउँछ। आहा, जङ्गल हेर्नु, जङ्गलको बेग्लै मजा छ। र यहाँ तल जङ्गलहरू छ है मान्छेहरू। हामी सानो हुँदाखेरि पाहाडमा हुँदाखेरि बाख्रा चराउन हिँड्थ्यो क्या यस्तोमा बच्चामा, पछि त हिँड्ने, तर बबाल ठाउँ यार। जाउँ। मेरो भान्जालाई चाहिँ सजिलो बाटोभन्दा अप्ठ्यारो बाटो हिँड्नु मन लाग्छ होइन।
कसरी त म डन्ठी
ए डन्ठी सन्ठी फाल्नु,
Why?
Because यो डन्ठी is very small.
ठुलो डन्ठी?
या यो त्यही भएर यस्तो अप्ठ्यारो हिँड्नु हुँदैन अर्कोचोटिदेखि न, ओके? यस्तो अप्ठ्यारो बाटो हिँड्नु हुँदैन बच्चा भएर। हेलो, एकदम थाकिएको छ, पसिनै पसिना भएको छ। हामी अप्ठ्यारो बाटो हिँड्यौँ कि, भान्जाले मन पराएर हिँडेको होइन, अप्ठ्यारो बाटो जान्छु भनेर, तर हिँडे ऊ मजाले। हामीलाई लट्ठी चाहिन्छ जस्तो चाहिँ महसुस भइरहेछ, तर कतै भेटेको छैन।
अनि अघि मैले लट्ठी भेटेको लिनुभयो।
यहाँ भान्जालाई लट्ठी चाहियो अरे स्पेसल्ली। अब म जङ्गलमा काहीँ न काहीँ जुगाड गर्छु होइन, हामी त जङ्गली हो होइन।
उता डन्ठी।
एकदम सुनसान छ, एकदम राम्रो लागिरहेछ मलाई, एकदम गजबको महसुस भइरहेछ होइन। यो जङ्गल हुँदै यसरी हिँड्न होइन, बेग्लै आनन्द, बेग्लै एउटा खुसियाली महसुस के, लाइक जनावरहरू यस्तोमा बस्छन् है, उनीहरू कति खुसी हुन्छन् जस्तो लाग्छ कि कहिलेकाहीँ त हामीभन्दा है। हेर न यसरी प्रकृतिसँग बस्नु, प्रकृतिसँग हिँड्नु, म यस्तो जङ्गल जङ्गलमा हिँडिरहेको छु कि भिर भिरमा मलाई मजा लागिरहेछ यता हुँदै हिँड्न, बेग्लै खालको महसुस। बाटो एकतिर छ, जता हिँडे पनि भयो, न गाडी आउँछ भनेर कि हिर्काउँछ कि भन्ने टेर, न कसैले केही गर्छ कि भन्ने Tension है।
A few moments later.
हो जोस् एक खालको सुकुन भन्छ नि, सुकुन, सुकुन चाहिँ यहाँ मैले महसुस गरिरहेको छु जङ्गलमा आज। जे होस्, आजको ट्रिप रमाइलो भयो, यसको लागि म चाहिँ होइन सबैप्रति एकदम आभार छु, खुसी छु, आनन्द महसुस गरिरहेको छु कि यो ठाउँमा।
2 hours later.
सैनिक इलाका प्रवेश निषेध छ होइन, नो इन्ट्री। यहाँदेखि उँभो चाहिँ तपाईँले जान पाउनुहुन्न।
यो सैनिक इलाका भयो। हामी चाहिँ अब जामाचो गुम्बा जान चाहिँ यो बाटो हिँड्दै जानुपर्छ। आनन्दको बाटो छ, एकदमै घुम्नलाई रमणीय छ। अब हामी बिस्तारै हाम्रो गन्तव्यतिर लाग्दैछौँ। अलमोस्ट हाफ वे हामी हिँडिसक्यौँ होला, आधी बाटो चाहिँ होइन। एकदम फन भइरहेछ। आयुब, तिमीलाई कस्तो भइरहेछ?
राम्रो।
महसुस रमाइलो भइरहेछ? ए आधी होइन पुरै हिँडे जस्तो छ त। उता हेर त मान्छे टन्नै बसिरहेछ यार। हामीलाई थाहा छैन, हामी मेन मेन बाटो नहिँडेर जङ्गल जङ्गल हिँड्दै आइरहेको थियौँ होइन। त्यही भएर थाहा नै छैन कि हामी कति बाटो हिँड्यौँ, के बाटो हिँड्यौँ होइन। हामी हाइकिङ मात्रै होइन, पुराका पुरा जङ्गल सफारी गरिरहेको थियौँ, जङ्गल सफारी गर्दै आएको थियौँ। अलमोस्ट त्यहाँ मान्छे धेरै छन्।
मामा घर, मामा घर।
पक्कै गुम्बा आइपुगे जस्तो महसुस भइरहेछ। यदि गुम्बा आइपुगेको हो भने हामी एकदमै 10 बजे गुम्बा आइपुग्यौँ, हामी मस्त जङ्गल घुम्नेछौँ। त्यस पछाडि होइन रहेछ भने अझै हामी हिँड्नेछौँ। अब एकचोटि हेरौँ। जामाचो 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 हामी आइपुग्यौँ। अब नेक्स्ट जामाचो लेखिरहेछ, हामी जामाचो आइपुग्यौँ।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
होइन होइन, जामाचो 3.3 किलोमिटर। साँच्ची हामीले यहाँ आएर चाहिँ टिकटलाई रिभ्यू गराउनु पर्ने रहेछ होइन। टिकटलाई रिइन्ट्री गराएर अनि त्यस पछाडि यहाँको एउटा नियम चाहिँ के रहेछ भने 4:30 बजेसम्म यहाँ फर्किसक्नुपर्ने। एकदमै राम्रो होइन, लेकाली भाइब्स छ। हेर्नु न जङ्गलको रुखहरू। Baby, how you are feeling?
आऊ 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 आऊ।
How you are feeling? तिमी कस्तो महसुस गरिरहेछ बेबी? रमाइलो लागिरहेछ?
ला ला ला
राम्रोसँग बोल न। राम्रो लागेको छ कि मजा नराम्रो?
राम्रो अनि मजा नराम्रो।
आनन्द आयो?
आनन्द आयो, मजा आयो।
मजा आयो। हामीसँग चाहिँ होइन बिलो 5 वर्षको बच्चालाई पनि हामी हिँडाइरहेछौँ। अब हामी यस्तै हो होइन।
5 वर्षको होइन हौ, 7 वर्ष।
कति वर्षको त? ए 7 वर्षको बच्चालाई हिँडाइरहेछौँ हामीले होइन। अनि हामी चाहिँ अब यत्रो ट्रेकिङमा ठुलो ठुलो पनि गलिरहेछन्, हामी चाहिँ बच्चालाई नै हिँडाउने हो। हाम्रो चाहिँ पारै यही हो कि हामी बच्चालाई नै सानैमा एडभेन्चर बनाउने हो।
उता पर कति सिक्दै लाग्छ।
एनिवे he is my भान्जा, अनि मेरो भाइ उता क्यामेरा खिच्दैछन्।
खै म यो लट्ठी।
तिम्रो चाहिँ नआउने भयो, तिम्रो खिच्दिउँ म? होस् भन्छन् होइन। भाइलाई चाहिँ अब खिच्नु अहिले नै रहर छैन अरे। प्लस हेर्नुहोस् यो जङ्गलहरू एकदम गजब छ, सबै कुराहरू रमाइलो छ होइन। जतासुकै हिँड्यो जतासुकै गयो। Baby no, don't do this, don't do this baby होइन। बच्चासँग हिँडेपछि एउटा कुरा चाहिँ के हो भने बार बार सम्झाउँदै हिँड्नुपर्छ के। कहिले के गरी पठाउँछन्, कहिले के गरी पठाउँछन्, कहिले भिरमा पठाउँछन्, कहिले अप्ठ्यारो न अप्ठ्यारो बाटो मन पराउँछन् होइन। तर पनि
2 hours later.
मेरो चाहिँ एकदम दिल ठुलो छ होइन। बच्चाले जे भन्यो ठ्याक्कै त्यही के, उसले अप्ठ्यारो बाटो रोज्यो, मलाई अप्ठ्यारोमै कुदाइदिएको जसरी भयो नि होइन। किन केटाकेटीहरूको मनलाई त्यो गर्ने। ल बेबी तिमीलाई यो ठिक्क हुन्छ, हेर डर पनि छ। बेबीलाई पनि मैले यता लौरो भेटाइदिएँ होइन। एनिवे सबै रमाइलो भइरहेछ। हाम्रो भाइले एकदम मेहनत गरेर भिडियो सुट गरिरहेछन्, त्यसमा चाहिँ म भाइलाई एकदम के भन्छु, ह्याट्स अफ भाइलाई होइन। हिँड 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 केटा हिँड्न आइज, तुम्हारा खुसी है तुम्हारा जङ्गल है। म यस्तो डेन्जर बाटो हिँड्दैछु, आमामा यस्तो छ है। हामीलाई चाहिँ एकदम एडभेन्चर लागिरहेको छ यहाँनिर। यहाँ दुम्सीहरूको त्यो जस्तो छ जस्तो छ होइन। अब जामाचो गुम्बा जाँदाखेरि नि यसरी कोही हिँड्छ होला त आमामा होइन। यो सर्टकट ओह्रालो झर्ने बाटो हो यहाँदेखि। तर यो लाइफ रमाइलो छ यार, जिन्दगी एडभेन्चर छ। आमामा आमामा डर लाग्दो पनि छ, तर यता त गाडीको बाटो पनि देखाइरहेको छ अरे एउटा त। ए गाडी पनि आउँछ नि त, गाडीको बाटो पनि आउँछ। मेरो भान्जा अलिअलि गले, म बोकेर हिँड्दैछु। मेरो भान्जाले यस्तो धेरै हिँड्यो नि, मेरो भान्जाले चाहिँ यो अग्लो भ्यू सबै हेरौँ भनेर आएको। फाइनल्ली हामी जामाचोको टावर पुग्न लागेका छौँ। ल हामी चाहिँ अब चढ्दैछौँ माथि। वाउ, ब्युटिफुल भ्यू देखिरहेछ होइन, रुख बिरुवाहरू, एक्साइटमेन्ट बेग्लै छ। के रहेछ बेबे? अब मन्दिर पनि छ। वाउ, ल यहाँदेखि चाहिँ सबै देखिँदो रहेछ नि त काठमाडौँ। हामी कुन अघि बसेको डाँडा उयो होइन, हामी बसेको डाँडा त्यो, हामी उतो बाटो आएको भनेपछि त्यहाँदेखि आएको। यतापट्टि भनेको बालाजुको उयो पऱ्यो, रानीवन साइड पऱ्यो। हामी भनेको लोलाङ साइड उताबाट आएको होइन, ऊ माथि भनेको खै के हो के हो जाटो मलाई थाहा छैन। धरहरा देखिरहेछ भन्थे, ऊ त्यो सेतो धरहरा नै हो भाइ, त्यो सिधा हो देखिन्छ।
क्यामेराले देख्दैन तर यस्तो नि त यो सबै खुलेको भए सबै देखिन्थ्यो नि धरहराहरू। अब चाहिँ हामी भगवान् गौतम बुद्धको चाहिँ पवित्र धार्मिक स्थलको रूपमा अथवा बौद्ध धर्मावलम्बीहरूको पवित्र धार्मिक स्थलमा आएका छौँ, जानाचो गुम्बा। कहानी अनुसार चाहिँ यहाँनिर अब गौतम बुद्धले केही समय ध्यान गर्नुभएको थियो अरे भन्ने कुराहरू कहानीमा छ र यसको उत्पत्ति कहिले भयो भन्ने कुरा चाहिँ अहिलेसम्म होइन यकिन छैन। जानाचो गुम्बाको मेन मन्दिरको तपाईँ मूर्तिहरू देख्न सक्नुहुन्छ। यहाँ तपाईँले चौताराहरू बस्नको लागि बनाइएको चौताराहरू पनि देख्न सक्नुहुन्छ। वरिपरि यहाँनिर पिकनिक खान पनि आइरहेछन् बच्चाहरू। अघि गएर आएको थिएँ तल, त्यहाँबाट चाहिँ तपाईँ मजाले अहिलेको चाहिँ पारिलो घाम ताप्न सक्नुहुन्छ।